यसो हल्का ब्रिफिङ गर्दैछु गाइज। कहानी एकदम धेरै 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 लामो छ। अनि तपाईँहरूलाई लागिरहेको छ होला कहिलेको तिहार हो यो, कहिलेको तिहार हो, कहाँको तिहार हो, अहिले त तिहारको रोटी पनि छैन, रोटी नै खाएर सकियो भन्ने भइरहेको छ होला। यो चाहिँ हाम्रो तिहार भ्लग। म चाहिँ ग्याप थियो नि त, योभन्दा अगाडि चाहिँ म ग्यापमा थिएँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिहार भ्लग आएको थिएन। तर आज चाहिँ मेरो तिहार भ्लग आउँदैछ गाइज।
ल गाइस, अब चाहिँ हामी यसो घुम्नलाई निस्किन लागिरहेको छौँ मैदानतिर सर
ए अस्ति भएर सरिसी मिठो पाइरहेको त।
मिठो घुमिन्छ आज फेरि धेरै पछि भग्गुको भ्लगमा। ल केटाहरू हिँड्यो है, हिँड्यो हिँड्यो।
चाडबाड आइसकेपछि मनमा जति दुःख पीडा जति नै व्यथा भए पनि चाडबाड आउने बित्तिकै नै छुट्टै नै रोनक र रमाइलो हुन्छ। अनि तिहार भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दा सबैजनालाई चाहिँ तिहार आउने बित्तिकै एकदम रङ्ग रमाइलो लाग्छ जस्तो लाग्छ मलाई, सानसानो भाइ बहिनीहरूदेखि लिएर।
अनि अरू यति हो
अब 500 को नोट
र
दाइ
ल ल ल ल सही लिएर जाऊ है। ल अझै लास्ट एउटा गीत गिटार जाऊ। ल ल ल लास्ट गीत। होइन होइन, अर्को अर्को अर्को। ल ल ल ल ल नाचेको नाचेको खै।
अनि हामी बिचको होइन, अब हामी बिचकोदेखि लिएर
ल ल बुझाउँदै बुझाउँदै।
छोटो छ,
ल सुशील सुशील सुशील।
छोटो छ, मायाको सम्झना दिलमा।
दाइलाई उद्धार गर्दै है केटाहरूलाई हेर।
ह्याप्पी तिहार बिन्देश दाई।
ह्याप्पी तिहार, चिसो बियर।
एकपालि भनिदिनु न, हजुरले आफैले भनिदिनु त दाई।
यस्तो हो, अब हामी दाजुभाइ भन्ने कुरा सेयरिङ केयरिङ अलवेज हुन्छ नै।
भन्नु त, तिहार हो। हुन्छ, एकदम दाई।
सिजन भाइकोमा धेरै पछि आएछ है।
अँ दाई,
अब रमाइलो तिहारको बेला छ, लाइक उसले नि राम्रो राम्रो कुराहरू क्याप्चर गरिरहेको छ अहिले। इभन पहिलाकोदेखि अहिले एक्सट्रिम छ, उसको एक्सट्रिम छ।
हजुर दाई,
इभन लाइक टुरदेखि लिएर सबै कुरालाई कृपया माया गरिदिनु होला मेरो सिजन भाइलाई होइन।
सही।
सपोर्ट हुन्छ नि त्यो त, अब त्यो भन्नु कुरै नै होइन। अब लाइक सेयर एन्ड सपोर्ट भनेको त्यो कुरा त कमनै भयो। मन लाग्छ सपोर्ट गरिदिनु होइन, त्यही हो, अरू कुरा त के होइन भन्छ। सरी,
ल ह्याप्पी तिहार दाई, सौगात दाई ह्याप्पी तिहार।
एनिवे ह्याप्पी तिहार सबैजनालाई।
अनि बुढापाका सबैजनालाई चाहिँ तिहार मनाउन एकदम नै रमाइलो लाग्छ भन्ने हामीले स्वरूप नै देखिसकेको छौँ। अनि सबैभन्दा मलाई एकदम राम्रो लागेको कुरा चाहिँ अब समय अनुसार अब सबै कुराहरू परिवर्तन आइरहेको छ नि त, अब धेरै कुराहरू चेन्जेस आइरहेको छ, पहिलाको लेखी अहिलेसम्म धेरै कुराहरू परिवर्तन भइरहेको छ नि त। तर जति परिवर्तन भए पनि चाड आउने बित्तिकै सबैले आफ्नो कल्चर, रीतिरिवाज, परम्परा चाहिँ सबैजनाले मान्नुहुन्छ। त्यो नै एकदम मलाई एकदम नै दामी लाग्छ। अब जस्तो अब हाम्रो एजकोदेखि लिएर भाइ बहिनीहरूको ग्रुपहरू छुट्टै हुन्छ। अब भैली खेल्ने भनी अब सबैजनाले अब आफ्नो परम्पराहरू बचाएर, आफ्नो रीतिरिवाजहरू बचाएर।
यो चाहिँ वर्ल्डको कस्तो नि सबभन्दा युनिक पिस हो क्या।
हजुर दाई, हो हजुर दाई,
यो वर्ल्डमा चाहिँ यस्तो चल्दैन क्या,
हजुर दाई, कुनै ठाउँमा पनि छैन नि दाई है।
हाम्रो देशमा मात्र हो।
हजुर दाई,
तिहार, दसैँ अथवा तिज, यो भनेको त हाम्रो देशमा युनिक पिस हो।
हजुर हजुर, एकदम नेक्स्ट लेभल दाई,
यसलाई चाहिँ म्याक्सिमम् चाहिँ हामीले दुनियाँमा फैलाउनुपर्छ क्या। कुनैबाट एउटा कुरै आउँछ नि, कुरै आउँदाखेरि तिनीहरू तिजमा आयो अथवा दसैँमा अथवा तिहारमा आयो भने तिनीहरू त नेक्स्ट लेभलको एक्सपिरियन्स गर्न पाउँछ क्या, जुन कि जिन्दगीभर तिनीहरूले गर्नै आउँदैन।
फैलाउनु भयो। हजुर दाई, हजुर हो दाई, एकदम। ल सबैजनालाई हामी
बकाइदा लाएर मजा के हामीले रमाइलो लिइरहेको छ, हामीभन्दा 100 गुणा बेसी त्यसले लिन्छ क्या अझ।
हजुर दाई, हो दाई, हो कुनै ठाउँमा पनि हो एक्सपिरियन्स हो दाई, हो छैन नि, हो नि दाई।
किन उसले त जिन्दगीभर त एक्सपिरियन्स गर्दै हुन्न, पाउँदै पाउँदैन।
ल ल ल ल ल नसा चढ्दा होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही।
अनि भैली खेल्दाखेरि पनि अब धेरै तरिकाले खेल्ने जमाना आइसकेको छ नि त अहिले। अब मोडर्नदेखि लिएर होइन, अब आधुनिकदेखि लिएर अनि अब सबै आफआफ्नो जात जातिलाई लिगेर खेलिराख्नु भएको छ। अनि त्यसैमाथि अनि पुरानो सिस्टम के यो बाजा बजाएर खेल्ने सिस्टम पनि एकदम यो कल्चर पनि अझै वालिङमा छ भनेर हेर्दाखेरि चाहिँ एकदम नै रमाइलो लागिरहेको थियो।
अनि लक्ष्मी पूजाको दिन। ल भन्नु।
म एकदम आनन्द भएको छ। त्योमा पनि तिम्रो साथ सपोर्ट चाहिँ जसरी म धार्मिक छु नि त्यसरी नै तिमी छौ कि त्यो कुरालाई चाहिँ मैले एप्रिसिएट गर्नुपर्छ।
एकदम अहिलेको
मैले भनेको कुरालाई आज पूजाको लागि जति काम छोडेर पनि मेरो साथ दिने भनेको मेरो छोरा हो कि
काम त लाउनु न यस्तो समात्नु है हो, हुन त मामुली पूजा गर्दै हुनुहुन्छ।
होइन।
अनि काम त के काम भन्ने केही काम नै गरे होइन रियल भन्नुपर्दा। अनि अहिलेको टाइमिङ चाहिँ एकदम अलि डरमा पनि छु क्या म रियल भन्नुपर्दा। मेरो इक्जाम आउँदैछ गाइस, त्यो कारणले गर्दाखेरि एकदम अलि ढुक्कु ढुक्कु छु म। अनि पूजा गर्दैछौँ, कस्तो हुने भन्दा पूजा गरिसकेपछि चाहिँ नमो एक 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 हेर्नुहुन्छ गाइस मेरो नमो नमोमा छुट्टै छुट्टै मुडमा छौँ। अब दुःख पीडा त भन्नै पर्दा अब दुःख पीडा त कति छ कति छ गाइस, तर खुसी भएर एउटा चाड हो, राम्रोसँग मनाउन पर्छ होइन, राम्रो गर्नुपर्छ। कति कुरा राम्रो गर्दा गर्दै पनि भएको छैन, जस्तै कि मेरो मैले भन्न चाहिँ राम्रो भन्दा पनि त्यस्तै भइरह के भनौँ न, राम्रो भइरह, तर धेरै कुराहरू लाइफमा अब धेरै कुराहरू सिक्न पनि बाँकी छ। त्यो भनिन्छ भन्छु मैले त्यो कुरा, तर त्यही कुरा मैले फलो गर्नै सकिरहेको छैन। मैले जस्तो सोच्छु सोचे जस्तो पनि लाइफ हुँदैन, तर के भइरहेछ के भइरहेछ एकदम अलि हुन्छ नि, सबै कुरा छोडेर अब दुःख टेन्सन एकतिर हो, चाडबाड हो होइन, चाड आइरहेको छ, एकदम रमाइलो गर्नुपर्छ, कसैलाई चोट नपुगोस्, कसैलाई असर नपरोस् होइन, त्यही हो हाम्रो चाहना नै त्यही हो। कसैको लागि हाम्रो तर्फबाट हाम्रो मनमा कसैको लागि मेरो कोही दुश्मन पनि छैन र मलाई गराउन पनि छैन। यदि एकदम फिल्ममा बोलिरहेको छु म, यदि कोही मन पर्दैन भने उसँग सम्बन्धै नराख्ने के, उसँग के हो त के हो कसो हो भन्न भन्दा नि उसँग सम्बन्ध नै, यदि ऊ राम्रो लाग्दैन भने उसँग सम्बन्ध नराख्ने, आफू हुन्छ नि त, सम्बन्ध नराख्ने भन्दा पनि धेरै कस्तो एक्सप्लेन गर्नै सकेन त मैले त आज त यो कुरालाई। अनि आफूलाई राम्रो लाग्दैन भनेदेखि भोलिदेखि सङ्गतै नगरे त सकियो नि त होइन। अनि त्यही कुरा गर्दा ठिक हुन्छ जस्तो लाग्छ। रिसिभी राखेर लडेर गएर पनि काम छैन नि त, भोलि आन धेरै कुराहरू छ। साना साना के छ, कसले हो तिमीलाई यस्तो रङ्गोली गराइदिएको भन त?
एकैछिन हो, अब होइन।
मम्मीले।
के हो आज? Which day is today? ल भन। के अरे? यहीँ सुत्ने आज, यहीँ सुत्ने? ल हाम्रो सानीलाई पनि देख्न सक्नुहुन्छ। ल नाच्देऊ, ल ल नाच्देऊ ल। अनि मैले यो तिहारमा चाहिँ मैले एकजना यस्तो दाई भेटेँ कि उहाँको नाम चाहिँ सञ्जीव दाई, धेरैजनाले उहाँलाई चिन्नु नै हुन्छ होला। दाई चाहिँ बाहिर हुनुहुन्थ्यो अनि तिहारमा चाहिँ तिहार छुट्टी मनाउनको लागि भनेर चाहिँ दाई आफ्नो ठाउँ होइन वालिङ आउनुभएको थियो। अनि दाईको चाहिँ मलाई एकदम नै राम्रो लागेको बानी चाहिँ के भन्दा अब हामी यहाँ बसिसकेपछि अब भाइहरूलाई एकदम माया गर्ने कि दाइले, अब हामी यहाँ बसिसकेपछि अब हुँदैन नि त हामीसँग अब काम नगर्ने, अब हामी अब हुन्छ नि त अब काम नगर्ने, अब केटाहरूसँग छैन होइन, अब केही गरे छैन केटाहरूले, गर्दा गर्दै पनि केटाहरूको भएन भनेर दाइले चाहिँ एकदम नै बुझ्नुहुँदो रहेछ। दाइसँग चाहिँ मेरो यो तिहारमा फर्स्ट भेट थियो। दाइसँग एकदम धेरै मेमोरिज छ, एकदम बिर्सिनै नसक्ने मेमोरिज छ। के गरेको कालु तिमीले?
यो अलिक कमजोर हुन्छ क्या, त्यही भएर।
अनि यो के हो भनिदेऊ न थोरै।
यो चाहिँ ड्रम स्टिक।
आज के हो?
आज बाजा बजाउने दिन।
भनिदेऊ न तिमीले डिटेलली भनिदेऊ न, आज के हुँदैछ, कहाँ के हुँदैछ भन त।
आज चाहिँ हाम्रो हेल्पो सोकमा चाहिँ हाम्रो त्यो सानो अनप्लग टाइपको चाहिँ हान्ने भन्ने सोच हो के अरे। अब हेर्दै जानु के कसो हुन्छ। जे होस् रमाइलो, नेक्स्ट लेभल रमाइलो हुन्छ।
अनि यो हाम्रो ताला यो दसैँ तिहारले अझै मोटाएको छ नि, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ।
गुजबम्स पनि आउँछ होला।
वालपेपर देखाऊ, वालपेपर पहिलाको तालालाई पनि हामी हेर्न जाँदैछौँ। आया ल देख्न सक्नुहुन्छ गाइस प्रत्यक्ष तालालाई, र अहिले यहाँ हेर्न सक्नुहुन्छ। यही मान्छे हो त, हेर्नु त। यतिखेर त लभमा हुँदाखेरिको हो क्या हो कालु? यो फोटो त एकदम डिप लभमा हुँदाखेरिको जस्तो छ त यो फोटो हो। बिर्स्यौ यति हो के हो भन न। अनि तिहारको दिन जिन्दगीको फर्स्ट टाइम लाउन चाहिँ सानोमा पनि बिहामा जाँदा टिका लगाएर चाहिँ लगाएको थिएँ होला ढाका टोपी, तर अहिले यो चाहिँ मेरो सम्झे अनुसारले चाहिँ यो चाहिँ मेरो पहिला पहिला सानो सानोमा लगाएको र अहिलेको यो चाहिँ मलाई चाहिँ एकदम प्राउड फिल लागिरहेको छ। ढाका टोपी लगाइरहेको छु मैले, मजा भइरहेको छ र भोक पनि लागेको है। टिका पनि ढिलो टाइमको थियो नि त, त्यही भएर खाँदैछु चप्प। म चाहिँ तिहारको दिन टिका लगाएर दिदीसँग अनि म चाहिँ मेरो प्यारोभन्दा प्यारो बहिनी अस्मिता बहिनीको घरमा गएको थिएँ। अनि अस्मिता बहिनीले मलाई जहिले पनि तिहारमा चाहे जेसुकै होस् दाइ आउनु भनेर एकदम जहिले पनि सम्झिरहेको हुन्छन्, म्यासेज पनि एकदम गरिरहेको हुन्छन्। एकदम मेरो प्यारोभन्दा प्यारो बहिनी, एकदम धेरैभन्दा धेरै माया छ। बहिनीसँग चाहिँ मैले भिडियो बनाउन चाहिँ तिहारको दिन कस्तो त्यो दिन त्यस्तै त्यस्तै नै भयो कि, त्यो कारणले गर्दाखेरि बहिनीसँग चाहिँ मैले त्यो दिन भ्लग बनाएन। त्यो दिन कस्तो त्यस्तै त्यस्तै नै टाइमिङ भयो गाइज। अनि फेरि पनि एकदम thank you so much Asmita. मलाई चाहिँ तिहारको दिन अस्मिताले यो टी सर्ट चाहिँ मलाई अस्मिताले नै दिएको हो, त्यही भएर म चाहिँ एकदम यो तिहारको भ्लगको सुरुवात चाहिँ म यही टी सर्टबाट नै गर्छु भनेर मेरो प्यारो बहिनीले दिएको भएर एकदम धन्यवाद मेरो प्यारो बहिनी। र यसरी नै तिहार मनाइयो हाम्रो वालिङमा, यसरी नै हुन्छ सधैँ तिहार। अनि कतिपय अब यसलाई छोडेर कतिपय झगडा पनि भइरहेको हुन्छ होइन, धेरै कुराहरू पनि भइरहेको हुन्छ, तर अब झगडा नगरौँ सकेसम्म, भोलिको दिन सबैसँग मिलौँ भन्न चाहन्छु म चाहिँ। अब कतिजनालाई अब भन्नै पर्दा म पनि मन पर्दैन होइन, अब नमन पर्ने मान्छेले पनि हेरिराख्नु भएको छ होला, तर सकेसम्म झगडा नगरौँ होइन, रिस राखेर के नै काम छ र होइन। अब टाइमिङ यताउति यताउति गर्दै टाइमिङ पनि गइरहेको हुन्छ, सकेसम्म आफ्नै करियरमा फोकस गरौँ, अरूले के गरे अरूले कस्तो के यसलाई यस्तो गर्छु उस्तो गर्छु भनेर नसोचौँ, कसैलाई चोट पुऱ्याएर कसैलाई केही हुनेवाला पनि छैन। आफू खुसी बस्नुहोस्, आफू खुसी हुनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि र को कोलाई तपाईँहरूले यहाँ देख्नुभएको छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है। उहाँहरूले पनि हेरेर अब कतिजनालाई अब थाहा पनि छैन होला मैले भिडियो गरेको, कतिजनालाई त देख्नुभएको पनि थिएन होला, उहाँहरूलाई सेयर गरिदिनु होला, उहाँहरूले पनि हेर्नुहुन्छ। त्यति नै भन्न चाहन्छु। अब भोलिदेखि चाहिँ अब घरतिरको भ्लग आउनेवाला छ, भ्लग के कस्तो लाग्यो कमेन्टमा पनि भन्न नबिर्सिनु होला गाइज। ढिलै भए पनि ह्याप्पी तिहार।